बैठकमा जाँदै गर्दा तपाईलाई कारवाही भयो भने स्वीकार्य छ?
यो
राप्रपामा यो नहोला भन्न सकिन्न।
होइन, यस्तो छ, यो कुनै व्यावसायिक घराना होइन के। सार्वजनिक राजनीतिक दलहरू भने सार्वजनिक संस्थाहरू हुन् कि। यहाँ त राज्यको लगानी हुन्छ, यहाँ हरेक पार्टीका सदस्यहरूको लगानी हुन्छ, मत हुन्छ, भूमिकाका।
यो सार्वजनिक खपतका लागि नबोलिदिनुहोस् न भने क्या, पार्टीभित्रको वास्तविकता पीडा बोलिदिनुहोस् न, पीडा त त्यही छ नि भने।
सुन्नु न, न न मैले तपाईँलाई भने त न न न न न सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो विगतमा के हुन्थ्यो I don't know, अरूलाई के भएको छ I don't know, मलाई थाहा छैन। तर म के भनिरहेको छु भने, म तपाईँको टेलिभिजन कार्यक्रम मार्फत के भनिरहेको छु भने, यो कसैको निजी व्यावसायिक घराना होइन राजनीतिक दलहरू। तपाईँले भन्नुभएको कुरा मेरो पार्टीमा हुन्छ जस्तो मलाई लाग्दैन, मलाई सोधिन्छ होला, त्यो फेरि पार्टीको अभ्यास अन्तर्गत हुन्छ अथवा सामान्यतया
यही समानुपातिको नामको चर्चाले पार्टीभित्र कति ठुलो हङ्गामा भयो, भले बाहिर यहाँहरूले सार्वजनिक गर्नु भएन, त्यो आफ्नो ठाउँमा छ।
होइन, त्यो हुन्छ।
न
पार्टीको हरेक निर्णयमा प्रश्न उठ्छ कि तब न डेमोक्रेटिक पार्टी यहाँ लादेको चिज सबैले भनौँ न, यदि त्यस्तो निर्णय केही गरिएको रहेछ भने, मैले अहिले उदाहरण तपाईँले दिएको उदाहरणमा भने होइन, ल मानौ म अध्यक्ष भएँ, मैले पार्टी कमिटी छ, मैले गएर मैले यो निर्णय गरेर आएँ, सबले त्यहाँ अनुमोदन गर्नुहोस् भनेर भन्ने भए त त्यो त डेमोक्रेटिक पार्टी हुँदैन नि, त्यहाँ त विचारको मन्थन हुन्छ।
न
राप्रपामा पनि त्यही हुँदै आएको छ। तर तपाईँले भनेको जस्तो यो प्रस्तावका बारेमा पहिल्यै पार्टीभित्र छलफल गरेको भए हुन्थ्यो भन्ने कुराहरू आउन पनि सक्ला, म त्यसलाई स्वीकार्छु। तर तपाईँले भने जस्तो किन प्रस्ताव राखिस्, तँ कारवाहीको बदरभागी हुन्छस्, कारवाहीको भागी हुन्छस् भनेर भन्ने कुरा गरियो भने त त्यो त कसरी